In progress.
आजको वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, बुद्धिजीवीहरूलाई म विश्व राई सधैँ चाहिँ दुई हात जोडी नमस्कार स्वागत गर्न चाहन्छु। यसै गरी विभिन्न सामाजिक सञ्जालबाट हामीसँग जोडिनुहुने सम्पूर्ण साथीहरूलाई स्वागत जनाउन चाहन्छु। र यो आजको वेबिनारमा हाम्रो श्रद्धेय सर श्री एमएस राई प्रस्तोता हुनुहुन्छ र उहाँले चाहिँ के भने यो भारतीय राईहरूलाई एउटा सेड्युल ट्राइबमा इन्क्लुड गर्ने प्रयास गरेर आउनुभएको छ र हाम्रो अन्तर्राष्ट्रिय श्रोताहरूलाई यसबारे अलिकति थाहा नहोला, किनभने यो धेरै लोकलाइज सब्जेक्ट भयो र मैले प्रस्तोतालाई यसबारे पहिला विशेष मुख्य मुद्दामा जानु अगाडि अलिकति प्रकाश पारिदिनु हुन आग्रह गरेको छु र ढुक्क बस्नुहोस्, उहाँले यसबारे तपाईँहरूलाई पहिला जानकारी दिनुहुन्छ, यो के हो, यसले कसरी राईहरूलाई सहयोग गर्छ, लाभ पुर्याउँछ, त्यसपछि उहाँले आफ्नो मुद्दा राख्नुहुन्छ। र कार्यक्रम सुरु गर्न अगाडि मैले एउटा सानो औपचारिकता निभाउनु पर्ने हुन्छ र म स्क्रिन सेयर गरिरहेको छु हजुरहरूलाई। अघि यो डिस्क्लेमर मैले पढेर हजुरहरूलाई सुनाउनु पर्ने हुन्छ र यो डिस्क्लेमर म पढिरहेको छु। यसमा चारवटा बुँदाहरू छन्। All the opinions and the facts presented by the presenter in today's webinar are solely of his, hers, and theirs. Kirat Rai Biswa Manch absolves itself from any entailing or enticing legal or civil claims or consequences. Number two, there has been no explicit or implicit material monetary transactions between the presenter and participant and Kirat Rai Biswa Manch in today's webinar. Number three, Kirat Rai Biswa Manch is a privately hosted non-political digital platform for the upliftment of Kirat Rai community. It has no affiliation whatsoever with any political and non-political organizations inside, outside the US. Antim Buda, number 4, Kirat Rai Biswa Manch reserves the right to use the content of the webinar in other social media at its discretion. By joining the webinar, the participant gives his or her consent to the use of recorded materials in any other social media platform. धन्यवाद। र कार्यक्रमको थालनी म आजको प्रस्तोता श्रद्धेय सर श्री एमएस राईको छोटो परिचयबाट गर्न चाहन्छु। उहाँको शुभ नाम मङ्गलसिंह राई, थर लोरुङ, पाछा चङ्खावा। उहाँको जन्मस्थान दिलाराम खरसाङ, दार्जिलिङ। उहाँको पिताको नाम मणिराज राई, माताको नाम लीला देवी Rai. Education bachelor of science Saint Joseph College, Darjeeling, West बेङ्गालबाट सम्पन्न गर्नुभएको छ। र व्यावसायिक ट्रेनिङहरूमा फरेस्ट्रीमा उहाँले नर्दर्न रेन्जर्स कलेज देहरादुन इन्डियाबाट डिप्लोमा लिनुभयो, गर्नुभयो। त्यसपछि diploma in wild life management Wild Life Institute of इन्डियाबाट, basic and advance mountaineering courses Himalayan Mountaineering Institute दार्जिलिङबाट गर्नुभयो। त्यसपछि उहाँको व्यवसाय, उहाँले 40 वर्ष 4 डेकेड्स चाहिँ फरेस्ट डिपार्टमेन्टमा गभर्मेन्ट अफ इन्डियाको लागि काम गर्नुभयो। त्यसपछि अन्तिम 13 वर्ष चाहिँ इन्डियन फरेस्ट सर्भिसेसमा अफिसर भएर उहाँले व्यतीत गर्नुभएको छ। र Eastern Forest Ranger College West बेङ्गालमा उहाँले लेक्चररको काम पनि गर्नुभएको थियो र 2003मा उहाँले रिटायरमेन्ट लिनुभयो। उहाँको पब्लिकेसनहरू धेरै रिसर्च पेपरहरू पब्लिस भएको छ इन्टरनेसनल नेसनल लेभलमा। उहाँले एसियन एलिफेन्ट म्यानेजमेन्टमा पनि वेबिनारमा वर्कसपमा पनि पार्टिसिपेट गर्नुभएको थियो। उहाँले इन्टरनेसनल ट्रेनिङहरू धेरै कन्डक्ट गर्नुभएको छ नेपालमा, बङ्गलादेश लगायत। र हालमा उहाँ दार्जिलिङ अर्थ ग्रुपको सेक्रेटरी सचिव हुनुहुन्छ अनि जेनरल सेक्रेटरी किराँत खम्बु राई संस्कृति संस्थान KKRSS र secretary of Indian chapter of International Kirat Rai Coordination कमिटीमा उहाँले सेक्रेटरीको पदभार सम्हाल्नु भएको छ र जनजाति महासङ्घको पनि उहाँनिर अध्यक्ष हुनुहुन्छ। अघि अर्को टेक्निकल एउटा प्राविधिक कठिनाइले गर्दाखेरि उहाँले चाहिँ मलाई उहाँको प्रेजेन्टेसन चाहिँ सेयर गरिदिनु भनेर भन्नुभएको छ र म चाहिँ उहाँको प्रेजेन्टेसन सेयर गरिदिन्छु। उहाँले चाहिँ उहाँबाट विवरण प्रस्तुत गर्नुहुनेछ। र MS sir, welcome to the program. म हजुरको स्लाइड अब सेयर गरिरहेको छु। धन्यवाद।
हजुर,
स्लाइड देख्नुभएको छ सर?
विश्व सर,
हजुर,
सुरु गरौँ विश्व सर।
हवस् सर।
हजुर
मेरो स्लाइड देख्नुभयो सरले?
हजुर
यो स्लाइड देख्नुहुँदैछ मैले सेयर?
हजुर हजुर देख्दैछु, हजुर देख्दैछु।
हजुर, हस् हस् सर।
सुरु गरौँ होइन? हजुर हजुर। आजको यो वेबिनारमा उपस्थित समस्त महानुभावहरूलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदछु र मेरो वार्ता राख्नुभन्दा अगाडि म हाम्रो विश्व सर र सञ्जय निसालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, कारण उहाँहरूले नै मलाई यसमा ढकेल्नु भएको, बार बार ढकेलेर हाम्रा विश्व सरले नै यो पावर पोइन्ट जुन चाहिँ प्रोजेक्सन छ यो उहाँले नै तयारी गरिदिनु भएको र यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदैछु। र प्रथमै विश्व सरले भन्नुभयो आजको कतिजना अन्तर्राष्ट्रिय हाम्रो महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई जनजाति मुद्दा के हो केही त्यति साह्रो थाहा नभएको हुँदाखेरि यसलाई अलिकति बताइदिनु भन्नुभएको थियो। तर मेरो जुन चाहिँ मेन वार्ता छ त्यो वार्ताभित्र नै यसमा यो कतिवटा पोइन्टहरू मैले राखेको छु, त्योबाट बुझ्न सक्नुहुनेछ। र तपाईँहरूलाई अब म सोझै मेरो वार्तापट्टि लाग्न पर्यो। र छुटेका 11 जनजाति अनुसूचित जनजातिमा पुनर्अन्तर्भुक्त मांगमा दार्जीलिइको संघर्ष हो यो जुन चाहिँ आजको वार्ताको टाइटल हो। र एसटी र एसटी भनेको इन्डियामा के भने के हो? र जब भारत स्वतन्त्र भयो 1947 सालमा, त्यसपछि एउटा हाम्रो एससी अर्डर भयो 1950 सालमा, जुन चाहिँ भारतको संविधान भयो 1950 सालमै भारतको संविधान भएको थियो। 1950 सालमा भारतको संविधान सुरु हुँदाखेरि त्यही संविधान अन्तर्गत एससी र एसटी को लागि एसटी अर्डर 1950 भन्ने पनि अन्तर्भुक्त गर्यो। त्यसमा चाहिँ किन गर्यो भन्दाखेरि हामी अब हाम्रो जेनेसिस के छ भन्दा हामी एसटी हुँदाहुँदै सरकारी मान्यताबाट वञ्चित हुनु योभन्दा ठुलो विडम्बना के हुन सक्ला। यसमा चाहिँ अब के छ भने शताब्दीदेखिको सामाजिक भेदभाव र आर्थिक पछौटेपनलाई सम्बोधन गर्नु यो एसटी सिड्युल ट्राइब अर्डर 1950 को एउटा मुख्य उद्देश्य हो। त्यसपछि हामीलाई संवैधानिक सुरक्षा प्रदान गर्नु, यो चाहिँ कसरी गर्छ भन्दा हिस्टोरिकली डिसएडभान्टेज समुदाय चिन्हित गर्नु, पहिला को चाहिँ दलितहरू छ, को चाहिँ माथि छ, यो दलितहरूलाई चाहिँ चिन्हित गर्नु। र त्यति बेला धेरै जातहरू छुवाछुतमा परेको थियो, जसमा हामीले पानी मुनिको भन्थ्यौँ, र धेरैजना हाम्रो ट्राइबलहरू पनि तथा साह्रै माने डिप्राइभ भएको थियौँ। 1947 माने हाम्रो भारत देश स्वतन्त्र हुनुभन्दा अगाडि हामी डिप्राइभ भएका थियौँ र यो यिनीहरूलाई चिन्हित गर्नु चाहिँ यो एसटी अर्डर प्रोमुल्गेट गरेको हो। र यसले के गर्छ भन्दाखेरि यसले एजुकेसनमा रिजर्भेसन छ, सरकारी नोकरीमा रिजर्भेसन छ, साथै लेजिस्लेसनमा पनि यस रिजर्भेसन छ। यसो हुँदाखेरि सोसियल, इकोनोमिक र पोलिटिकल क्षेत्रमा समान रूपमा सहभागी हुने मौका प्रदान गर्दछ। त्यसपछि जब यो अर्डर सुरु भयो 1950मा, त्यस समय भोटे र लाप्चेलाई चाहिँ एसटीमा हाल्यो। तर 1941, 1931 र त्योभन्दा अगाडिको सेन्ससहरूमा चाहिँ हामी यहाँको 18वटा जात, हिल ट्राइबहरू 18वटा जात चाहिँ हामी प्रिमिटिभ ट्राइब वा हिल ट्राइब भनेर हामीलाई चिन्हित वर्गीकरण गरेको थियो। तर 1950मा जब एसटी अर्डर पास भयो त्यसमा चाहिँ भोटे र लाप्चेलाई मात्र हाल्यो। त्यसले गर्दा चाहिँ जुन चाहिँ हाम्रो यो एसटीको अर्डरले जुन चाहिँ फाइदाहरू दिनुपर्ने थियो त्यो चाहिँ दलितहरूलाई नदिएर माथिको मान्छे जो भोटे र लाप्चेहरू चाहिँ उहाँहरू चाहिँ माने ठुलो बडा भनौँ एकदम इलिट क्लास, रुलिङ क्लासहरू थियो, उनीहरूलाई चाहिँ एसटी अर्डरमा उनीहरूले हाल्यो, आफैले हाल्यो। त्यसो हुँदाखेरि चाहिँ के भयो भने त्यो जुन चाहिँ एसटी अर्डरको जुन चाहिँ उद्देश्य थियो त्यसको विपरीत भएर गयो र हामी पछाडिँदै पछाडिँदै गयौँ। त्यो त 1950को कुरा भयो। हामीलाई माने एसटीमा हालेन, भोटे र लाप्चे मात्र भयो। त्यसपछि 1975मा अघिल्लै यो हजुर 1975मा जब सिक्किम इन्डियामा आयो त्यति बेला पनि त्यहाँ भुटिया र लाप्चेलाई चाहिँ अटोमेटिक एसटी भनेर उनीहरूलाई एसटीमा हाल्यो। त्यो चाहिँ किन हाल्यो भन्दाखेरि भोटे र लाप्चे चाहिँ एडजोइनिङ स्टेट माने वेस्ट बेङ्गलमा एसटी अलरेडी थियो र त्यही कारण चाहिँ उनीहरूलाई सिक्किममा पनि जब विलय भयो, भारतमा विलय भयो, त्यति बेला उनीहरूलाई अटोमेटिकली एसटीमा हाल्यो। र 12 जुलाई 1976मा केन्द्र सरकारको बिसिडब्लु भनेको ब्याकवर्ड क्लास वेलफेयर डिपार्टमेन्टको डाइरेक्टर जेनरल श्री ओके कृष्णमूर्ति, ओके मूर्तिले सिक्किमका चिफ सेक्रेटरीलाई लेख्यो, यो दुईटालाई त दिइहाल्यौँ हामीले भोटे र लाप्चेलाई, अरू जात पनि त छ नि। There are other primitive tribes like Gurung, Magar, Tamang, Chong, Subba, Rai and also any other communities in Sikkim. Sikkim government may kindly review the case of these communities for ST to be done by the president in consultation with the state governor. अब यति सजिलो थियो कि स्टेट गभर्नरसँग कन्सल्ट गरेर प्रेसिडेन्टले यो अरू जातलाई पनि एसटी दिनुपर्छ, तपाईँले एउटा रिभ्यू गरेर पठाउनुहोस् भनेर चिफ सेक्रेटरीलाई लेख्यो। त्यति सजिलो हुँदाहुँदै पनि अब सिक्किम सरकारले कुनै पहल गरेन। नेक्स्ट यो गरिदिनुहोस्। र एसटी हुनबाट यति सजिलो जब प्रेसिडेन्टले स्टेटको गभर्नरसित कन्सल्ट गरेर नै एसटी बनाइदिने, यो मौका पनि हामीले गुमायौँ। त्यसरी हामी एसटी हुन सकेनौँ र यो मौका गुमायौँ। र त्यति बेला न त आरजिआई थियो न त एनसिएसटी। आरजिआई भनेको register general of India, NCST भनेको national commission for schedule tribe. अहिले चाहिँ हामी आरजिआईमा पनि जानुपर्छ, एनसिएसटीमा पनि जानुपर्छ, अरू अरू कतिवटा निकायहरू छ तिनीहरू पनि जानुपर्छ। तर 76 सालमा त्यो भएको भए चाहिँ हामी गभर्नरको कन्सल्टेसनमा प्रेसिडेन्टले नै गरिहाल्ने, माने एसटी दिइहाल्ने त्यो सबै जातलाई नै। र त्यो चाहिँ सिक्किमका सरकारले केही चालेन र हामी त्यहाँबाट त्यस समय पनि वञ्चित भयौँ। र त्यसपछि हामी डिप्राइभ भएर हामी डिसएडभान्टेज भयौँ। फलस्वरूप हामी सोसियली, इकोनोमिकली, एजुकेसनली, कल्चरली अनि रिलिजियसली गर्दाखेरि हामी मासिँदै गयौँ। दशकौँको पछौटेपन वा अवहेलनाले हाम्रो अस्तित्व नै सङ्कटमा परेको थियो। र यो सङ्कटमा परेको महसुस हुन थालेपछि 98-99 सालतिर अलिअलि हामीले एसटीको लागि माग गर्न थाल्यौँ। सिक्किमले पनि 98-99 सालतिर मगर राई, गुरुङ, मगर राई, देवान, सुनार र थामी यिनीहरूको यो जातहरूको यिनीहरूलाई चाहिँ एसटी दिनुपर्छ भनेर सिक्किम सरकारले 98-99 सालतिर पनि पठायो। तर नेक्स्ट यसमा चाहिँ आरजिआईले के भनेर रिजेक्ट गर्यो भने RGI does not have documents relevant documents भनेर त्यो खारिज गरिदियो, त्यसलाई रिजेक्ट नै गरिदियो। त्यसपछि फेरि 2005मा पठाएको proposal in absence of significant primitive trait भनेर आरजिआईले खारेज गर्यो। 2014मा 2014को प्रपोजल पनि त्यस्तै अस्पष्ट टिप्पणी गरेर आरजिआईले खारेज गर्यो। यता दार्जिलिङतिरबाट भने फेरि केही जातले 97 98 सालतिर नै डकुमेन्टहरू तयार गरेर एसटीको माग गर्न थाले। 2003मा लिम्बू र तामाङलाई एसटी दियो, तर समान रूपले एसटी र लिम्बू र तामाङलाई एसटी दियो 2003मा, तर समान अवस्थाको अरू 11 जात जस्तै अब भुजेल गुरुङ, खस, खम्बुराई, मगर, नेवार, सुनार, थामी, जोगी, यक्का देवान, धिमालहरूलाई आर्बिट्रेरी कुनै कारण बिनै छोडिदियो, एसटीमा लिएन। नेक्स्ट। त्यसपछि राई र गुरुङको इथ्नोग्राफिक रिपोर्ट, राई र गुरुङको इथ्नोग्राफिक रिपोर्ट सिआरआई भनेको Cultural Research Institute West बेङ्गलको cultural research इन्स्टिच्युटले ethnographic report तयार पार्यो राई र गुरुङको, र त्यो रिपोर्ट तयार पारेर गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई 14/8 गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई रिकमेन्ड गरेर पठायो र यो यिनीहरूलाई चाहिँ एसटी दिनुपर्छ भनेर। सरी, बङ्गाल सरकारले त्यो रिपोर्ट 14/8/2003मा केन्द्र सरकारको Joint Secretary Ministry of Social Justice and इम्पावरमेन्टमा ST सिफारिस गरेर पठायो। आरजिआईले फेरि समर्थन गरेन। नेक्स्ट सर। आरजिआईले फेरि समर्थन गरेन। सिआरआईले 2007मा अरू थप 7वटा जातको भुजेल, खस, मगर, नेवार, सुनवार, थामी, याक्खा देवान 7 जातको इथ्नोग्राफी रिपोर्ट बनायो। त्यो पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एसटी रिकमेन्ड गरेर पठायो। त्यसमा पनि आरजिआईले समर्थन गरेन। र यता हामी यो 2005को कुरो समर्थन गरेन। त्यसपछि हामीले यहाँ काम गर्दै गऱ्यौँ। 2012मा सिआरआई माने कल्चरल रिसर्च अफ इन्स्टिच्युटबाट धेरैजना कमसेकम पनि 8-10 जना रिसर्च अफिसरहरू आएर यो 11वटा जातको गाउँहरूमा गएर फिल्ड रिपोर्ट माने फिल्ड सर्वे गर्यो। त्यसपछि यता हामी चाहिँ आफ्नो काम गरिरह्यौँ, उता उनीहरूले सर्वे गर्दै थियो, हामी काम गर्दै गऱ्यौँ। यता हाम्रो प्रयास जारी थियो। अप्रिल 2013मा हामीले MOS, Minister of State, central गभर्मेन्टको ट्राइबल मिनिस्ट्रीको रानी नरालाई मिरिकमा ल्यायौँ र उहाँलाई उँभौलीमा ल्याएर हाम्रो कल्चर एक्जिबिट गऱ्यौँ। उहाँ एकदमै इम्प्रेस हुनुभयो। उहाँको फोटो अहिले म देखाउँछु। उहाँ साह्रै इम्प्रेस हुनुभयो र उहाँले भन्नुभयो, तपाईँहरू आउनुहोस् दिल्ली, डकुमेन्ट्सहरू लिएर आउनुहोस्, म तपाईँलाई जसरी भए पनि एसटी दिलाइदिन्छु भनेर। यो राईको कुरा गर्दैछ, अहिलेसम्म राईकै कुरा गर्दैछ, राई जातको। आउनुहोस्, म तपाईँलाई जसरी भए पनि एसटी दर्जा दिलाइदिन्छु भन्नुभयो। र यसै क्रममा म धेरैपल्ट दिल्ली गएँ डकुमेन्ट्सहरू लिएर। त्यही क्रममा एकपल्टमा के भयो भने 2013को नोभेम्बर महिनामा म दिल्ली गएको थिएँ। त्यति बेला त्यहाँ सिक्किमका साथीहरू पनि मसँग सहभागी भए। आज दुङमाली साहेब हुनुहुन्छ कि हुनुहुन्न होला? विश्व सर
हुनुहुन्न उहाँ।
हुनुहुन्छ होला है। अच्छा, त्यो सिक्किमको जुन चाहिँ साथीहरू हुनुहुन्थ्यो, उहाँ दुङमाली साहेब एकजना हुनुहुन्थ्यो, त्यसपछि अर्को एकजना डम्बर साहेब भन्ने हुनुहुन्थ्यो, अझै एकजना साथी हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ। हामी सबै गएर हाम्रो मिनिस्टर अफ स्टेट रानी नरालाई भेट्यौँ। उहाँले सबै बन्दोबस्त मिलाइदिनु भएको थियो र हामी मिनिस्टर अफ ट्राइबल एफेयर्समा गएर सेक्रेटरीलाई भेट्यौँ। हाम्रो म्याडमले नै हामीलाई मिलाइदिनु बन्दोबस्त गरिदिन्थ्यो। उहाँले हामीलाई 7 बजीसम्म पर्खेर बस्नुभएको रहेछ अफिसमा। उहाँ पुगेर हामीले डकुमेन्ट्सहरू दियौँ, उहाँसँग बातचित गऱ्यौँ। त उहाँले भन्नुभयो, हाम्रो मिनिस्टरले जे भन्नुभएको छ त्यही अनुसार नै म काम गर्छु भनेर भन्नुभयो। त्यसो भन्दाखेरि त हामी एकदमै खुसी भयौँ, एकदमै खुसी भयौँ। हामीलाई त्यो आश्वासन पाएपछि हामी एकदमै खुसी भयौँ। मन्त्री महोदयको डिरेक्टिभ अनुसारै काम गर्छु उहाँले भनेपछि हामी ढुक्क पनि भयौँ। यहाँसम्म कि हामी एमओएसका कतिजना अफिसियलहरू, दिल्लीमा भएका कतिजना साथीहरू र दुङवाली साहेब, हाम्रो डम्बर साहेब, हामी सबै मिलेर एउटा के अरे सानो उज्जवल भविष्यको हाम्रो सपना देख्दै, अब सपना के भन्नु, अब हाम्रो हुन्छै हुन्छ भन्ने हामीलाई लागेको थियो। र त्यो हामीले एउटा सानो पार्टी जस्तो गरेर रमाइलो पनि गऱ्यौँ। त्यो रमाइलो पनि गऱ्यौँ त्यसमा अशोका होटलमा। त्यसपछि हामी फर्केर आयौँ। नेक्स्ट उयो होला सर। त्यसपछि हामी फर्केर आयौँ। हामी यहाँ फर्केर आएको एक महिनापछि इलेक्सन डिक्लेयर भयो। इलेक्सन डिक्लेयर भयो, हाम्रो अब लक नै हाम्रो फेभरमा थिएन। अब 2014मा गभर्मेन्ट चेन्ज भयो, सरकार चेन्ज भयो, नयाँ सरकार आयो। हामीले फेरि 2014मा फेरि अल ओभर अगेन नयाँ सुरु गर्नु पर्यो। 2014सम्म म किराँती खम्बु राई सांस्कृतिक संस्थानको मूल सचिव थिएँ र राईहरूको मात्र लिएर 2014सम्म काम गरिरहेका थिएँ। 2014मा म किराँती खम्बु राई सांस्कृतिक संस्थानको महासचिव पदबाट छुटेपछि यो गोर्खा भारतीय जनजाति महासङ्घमा जोडिन पुगेँ। र त्यहाँ किन जोडिन पुगेँ भन्दाखेरि किराँती खम्बु राई सांस्कृतिक संस्थानले नै ल अब हामी 11 जातसँगै मिलेर काम गरौँ, तपाईँ त्यसमा सम्मिलित हुनुहोस् भनेर मलाई उहाँहरूको रिप्रेजेन्टेटिभ गराएर पठाउनु भएको र महासङ्घमा म सम्मिलित भयो र अहिलेसम्म पनि महासङ्घकै काम गर्दैछु। र अघि भने जस्तो 2012मा जुन चाहिँ यो रिसर्च अफिसरहरू आएको थियो 8-10 जना, जसले चाहिँ सबै 11 जातकै गाउँ गाउँमा गएर फिल्ड स्टडी गरेर रिपोर्टहरू तयार गर्न थाल्यो। र रिपोर्ट तयार गरेपछि उहाँहरूले 2014मा गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई बुझायो, सिआरआईले बङ्गाल सरकारलाई बुझायो। बङ्गाल सरकारले त्यो रिपोर्ट पठाउनुभन्दा पहिला बङ्गाल सरकारले 24 फेब्रुअरी 2014मा, अर्को यहाँ छ फेब्रुअरी 2014मा, अर्को सेट फेब्रुअरी 2014मा बङ्गाल क्याबिनेटले यसलाई पास गरेर 28 तारिकको दिन यो गभर्मेन्ट अफ इन्डियामा पठायो, ट्राइबल मिनिस्ट्रीमा पठायो, केन्द्र सरकारकोमा। केन्द्र सरकारले रिकमेन्ड गरेर पठायो, फर्मेट रिपोर्टहरू पनि पठायो। त्यो अलिकति यो देखाउनु, यो देख्नु हुँदैछ कि देख्नु हुँदैन, यो रिपोर्ट बनाएर पठाएको छ। र यसमा रिकमेन्ड के गरेको छ भने, in view of the primary data collected from the field and subsequent observation made thereafter, it is revealed that all the communities possess distinctive culture. Shyness of contact is not found among them, as the geographical isolation of the communities has been more or less ruled out by the infrastructural development of the state. Majority of the communities suffer from the backwardness as well as retain primitive traits. Hence, all the communities may be referred to the government of India for inclusion in the scheduled tribe list of West Bengal. भनेर यो रिपोर्ट बङ्गाल सरकारलाई पठायो। बङ्गाल सरकारले सब्सिक्वेन्टली 28 तारिकको दिन पठाइ, क्याबिनेट पास गरेर 28 तारिक दिन गभर्मेन्ट अफ इन्डियालाई पठायो। गभर्मेन्ट अफ इन्डियाको ट्राइबल मिनिस्ट्रीले 6 तारिक मार्च 2014को दिन यो रिपोर्ट रेकमेन्डेसन सबै चाहिँ आरजिआईलाई पठायो, रेजिस्टर जेनरल अफ इन्डियालाई पठायो। यो तिमीले हेरेर तिम्रो नेसेसरी एक्सन भनेर पठायो।
यसको लगत्तै 10 तारिकको दिन फेरि ट्राइबल मिनिस्टरले होइन, त्यो हाम्रो हामीले जुन चाहिँ चिठी पठाएको थियौँ 6 तारिकको, त्यो हामी विथड्र गर्दैछौँ भनेर विथड्र गर्यो। त्यो किन विथड्र गर्यो भनेर हामीले पछि खोज्दाखेरि चाहिँ एउटा चिठी आएको रहेछ मिनिस्ट्री अफ ट्राइबल एफेयर्समा। त्यसमा चाहिँ लेखेको रहेछ यो 11 जातलाई चाहिँ जनजाति दिनु हुँदैन भनेर लेखेको रहेछ त्यो चिठी। अब त्यो चिठी 7 तारिक दिन मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले पायो। 6 तारिक दिन मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले आरजिआईलाई हाम्रो रिकमेन्ड माने नेसेसरी एक्सनको लागि पठायो कागजपत्र। 7 तारिक दिन ट्राइबल एफेयर्सले पायो त्यो जुन चाहिँ के अरे नदिनु भन्ने चिठी आयो। अन्त यो मान्छे चाहिँ को हो? 6 तारिक के अरे ट्राइबल एफेयर्सले आरजिआईलाई यो रिकमेन्ड गरेर पठाउँदैछ भनेर यो मान्छे चाहिँ को हो, कसरी चाहिँ चाल पायो? यसमा चाहिँ अब यो के अरे यसमा अफिसियल सिक्रेट एक्ट पनि आउँछ। अफिसियल सिक्रेट एक्ट कसरी चाहिँ उसले चाल पायो भने त्यो मात्र होइन, त्यो चिठी चाहिँ यस्तो प्रकारले लेखेको छ कि न त्यसमा सही छ न केही अफिसियल यो छ, डेजिग्नेसनहरू छ, खालि टाइप गरेको यो मात्र छ, त्यो लेटर मात्र छ। अन्त यस्तो चिठी चाहिँ मिनिस्ट्री अफ ट्राइबल एफेयर्सले कसरी चाहिँ यो गर्यो, कग्निजेन्स लियो, यो पनि एउटा मिस्ट्री नै छ। त्यसपछि 5 महिनापछि अगस्तमा फेरि गभर्मेन्ट अफ इन्डियाले त्यो हाम्रो जुन चाहिँ डकुमेन्टहरू थियो त्यो सबै फेरि पठायो, त्योसँग त्यो चिठी पनि एट्याच गरेर पठायो, यो चिठी पनि हेर्नु है भनेर पठायो। अब के खोज्छस् भनेको जस्तै आरजिआईले फेरि रिजेक्ट गरिदियो। हजुर विष्णु सरको हजुर के न्यु पायो भनेको जस्तै आरजिआईले फेरि रिजेक्ट गर्यो। तरै पनि हामी अगाडि बढिरह्यौँ। यतिका सेटब्याक गरे पनि हामीहरू अगाडि बढी नै रह्यो। र अप्रिल 13, 14, 13 तारिक र 14 तारिकमा हामीले 2015को दिन हामीले एउटा यहाँ दार्जिलिङमा एउटा सेमिनार गऱ्यौँ, जुन सेमिनारमा चाहिँ त्यसताकका मुख्यमन्त्री श्री पवन कुमार चामलिङ, अरू अरू एमपीहरू सुब्रमण्यम स्वामी, तापिर गाउ, ओपी शाह, पिडी राई, महेश चड्डा, आरपी शर्मा, अरू अरू धेरै एमिनेन्ट पर्सनहरूले पनि त्यो सेमिनारमा भाग लिनुभएको थियो। अर्को होला सर। अब अशोक पाई कमिटी। अच्छा, त्यसपछि आरजिआईको जुन चाहिँ ढिटपना र उनीहरूको डिलेइङ ट्याक्टिस र एडामेन्ट बिहेभियरले दिक्क भएर पहिल्यैदेखि हाम्रो मिनिस्टर ट्राइबल एफेयर्सको मिनिस्टरहरू दिक्क भइसक्नु भएको थियो र उहाँहरूले एउटा इन्डिपेन्डेन्ट कमिटी अशोक पाई कमिटी गठन गरे, कन्स्टिट्युट गर्यो। त्यो कमिटीको म्यान्डेट चाहिँ के थियो भने टु इक्जामिन एन्ड रिकमेन्ड, हेर्नुहोस् है, to examine and recommend regarding granting of tribal status to 11 communities. अब यहाँ भन्दैछ recommend regarding granting of tribal status भनेपछि उसले यो कमिटीले डाइरेक्ट नै रिकमेन्ड गर्नु सक्ने थियो। यस्तो प्रकारले उसले कमिटी बनायो र यो कमिटी बनाएपछि 2016मा अशोक पाई पहिला भएको थियो, त्यसपछि अशोक पाई त्यहाँबाट ट्रान्सफर हुँदा विशु मैनी आउनुभयो। विशु मैनी पनि 2018मा ट्रान्सफर भएपछि मिरा रञ्जन आउनुभयो र विशु मैनी चाहिँ 2016मा सिक्किम र दार्जिलिङ पनि आउनुभएको थियो। दार्जिलिङमा आउँदाखेरि उहाँलाई हाम्रो जति पनि कल्चरल एक्टिभिटिजहरू, कल्चर हाम्रो सबै हामीले भानु भवनको वरिपरि लगाएर देखाएर हामीले उहाँलाई देखायौँ। र त्यसपछि उहाँलाई फेरि हाम्रो 11वटा जातको गाउँ गाउँमा लगेर पनि हाम्रो अहिले कस्तो प्रकारको बसोबास गर्दैछ, हाम्रो जनजाति हुने लायक छ छैन, हामी त जनजाति नै हौँ भन्ने एभिडेन्सहरू पनि हामीले उहाँलाई प्रस्तुत गऱ्यौँ विश्ववाहिनी कमिटीलाई।
त्यसपछि 22/12/2016मा बङ्गाल सरकारले जुन चाहिँ यो इथ्नोग्राफिक रिपोर्ट थियो, त्यसपछि फर्मेट रिपोर्ट थियो र अरू अरू डकुमेन्टहरू लिएर सबै लिएर बङ्गाल सरकारले भिसुमनीलाई पठायो। त्यसपछि त्यस्ताका अर्को होला, अर्को त्यसपछि त्यस्ताका चिफ मिनिस्टर ममता ब्यानर्जीले हाम्रो मिनिस्टर जुवाल राम हुनुहुन्थ्यो, अहिले पनि जुवाल रामै हुनुहुन्छ, उहाँलाई एउटा चिठी लेख्नुभयो, यो मेरो डिपार्टमेन्टले यस्तो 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 डकुमेन्टहरू पठाएको छ, यो यसमा तपाईँले छिटोभन्दा छिटो काम गरेर हामीलाई के अरे 11 जातलाई चाहिँ एसटी दिया जाओस् भनेर उहाँले डिओ लेटर लेख्नुभयो। हामीलाई त एकदमै अब इन्डिपेन्डेन्ट कमिटी हो, यहाँले त इन्डिपेन्डेन्टली रिकमेन्ड गर्छ भनेर हामीलाई त एकदम हाई एक्सपेक्टेसन थियो। त्यसपछि यो सबै देखाएपछि त्यसपछि के भने हामीलाई यस्तो साह्रो माने एक्सपेक्टेसन हुँदा हुँदै आउट अफ the blue कताबाट अचानक फेरि एउटा लेटर गयो। त्यो लेटर चाहिँ अब्जेक्सन लेटर। त्यो लेटर चाहिँ 2017को दिन 10 तारिक अप्रिल 2017मा एउटा objection letter Ministry of Tribal Affairs and अर्को पनि छ अब्जेक्सन लेटर पठायो। त्यो लेटर चाहिँ कसलाई पठायो भन्दा होम मिनिस्टरलाई पठायो, ल मिनिस्टरलाई पठायो, ट्राइबल मिनिस्टरलाई पठायो, एमओएस ट्राइबललाई पठायो, NCST National Commission Schedule Tribe Bhisu मैनीलाई पनि पठायो, त्यसपछि धेरैजना सेक्रेटरीहरूलाई पनि पठायो। र त्यसमा चाहिँ के भनेको छ भने यो 11 जात चाहिँ इमिग्रेन्ट्स हो, यिनीहरूलाई चाहिँ ट्राइबल दिनु हुँदैन भनेर पठायो। यो पठाउने चाहिँ यसपालि चाहिँ कुनै एनोनिमस वा सही नगरेको चिठी थिएन। यो सही गर्ने मान्छे चाहिँ एकजना निकै नाम गरेको ब्युरोक्राट, रिटायर ब्युरोक्राटले पठाएको हो। र यसरी हामीलाई 2014मा हुने बेलामा पनि हामीलाई यसरी नै एउटा एनोनिमस लेटरले हामीलाई अड्कायो। यो 2017मा नि हामीलाई लाग्छ यसले अब्जेक्सनले अड्कायो जस्तो लाग्छ। र हामीले दुईपल्ट यसरी मिस गऱ्यौँ हाम्रो हुने हुने बेलामा। झन् 1976को त कुरै नगरौँ, त्यो त त्यति बेला त सिधै हुने थियो, गभर्नरको कन्सल्टेसनमा प्रेसिडेन्टले सिधै गर्नु सक्ने थियो, त्यो पनि गरायो। त्यसो हुँदाखेरि हामीले तिन तिनपल्ट हामीले यो एसटी हुनबाट वञ्चित भयौँ। त्यसपछि हामी 2018मा दिल्ली गयौँ, मे महिनामा दिल्ली गयौँ हामी जनजाति महासङ्घ। अहिले जुन चाहिँ कुरा गर्दैछु म 11 जातको कुरा गर्दैछु, किनभने 2014सम्म मैले राईको लिएर गर्दै थिएँ एक्लै गरेर, त्यसपछि सबै 11 जात भएर जाउँ है भन्दाखेरि म पनि यसैमा जाँदैछु, 11 जातकै लिएर कुरा लिएर जाँदैछौँ। र 2018को मे महिनामा गएर भिसु मैनीलाई भेट्यौँ, उहाँलाई भन्यौँ, उहाँसँग धेरै डिस्कसन भयो, यो स्टेटको आएको छैन, ऊ स्टेटको आएको छैन भन्दा होइन तपाईँले हाम्रो चाहिँ पठाइदिइहाल्नुहोस् भनेर हामीले जोड गऱ्यौँ र उहाँ मान्नुभएको थियो हाम्रो चाहिँ पठाइदिन्छ भनेर, हाम्रो र सिक्किम, हाम्रो वेस्ट बेङ्गल र सिक्किमको चाहिँ पठाइदिने कुरा गर्नुभयो। र हामीले त्यस बेला मन्त्रीहरूलाई पनि भेट्यौँ र सर विश्व बहिनीले चाहिँ यस्तो भन्दैछ, यो चाहिँ छिटै रिपोर्ट मागेर हाम्रो एसटी चाहिँ झट्टभन्दा झट्ट दिया जाओस् भनेर हामीले मन्त्रीलाई पनि भन्यौँ। त्यसपछि फर्केर आएपछि फेरि हामी 2018को एन्डमा नोभेम्बर डिसेम्बरमा हामी दिल्ली गयौँ। त्यति बेला हामी 17जना गएका थियौँ, 11 जातको 17जना गएर प्रायः दिल्लीमा एक महिनै बस्यौँ। एक महिना बसेर हामीले ट्राइबल मिनिस्टर, होम मिनिस्टर जहाँ जहाँ जानुपर्छ सबै जग्गा गयौँ, सेक्रेटरीहरू सबैलाई भेट्यौँ। त अन्तमा हामीले एउटा एमपीहरूको एउटा ग्रुप तयार पारेको थियौँ। एमपीहरूको ग्रुप किन तयार पार्यौँ भन्दाखेरि लबिङको लागि त्यो पनि तयारी पार्यौँ। त्यसो गरेर 2018को एन्डतिर हामी तयार पारेर हामी फर्क्यौँ डिसेम्बर महिनामा। जनवरी महिनामा फेरि विश्वास सर अर्को होला स्लाइड, जनवरीमा फेरि यो त भने मैले 2019मा फेरि इलेक्सन डिक्लेयर भयो। यत्रो दिनको काम फेरि हामीले फेरि सुरु गर्नु पऱ्यो 2019मा। र जे होस् हामीले 2019, 20, 21, 20 र 21मा अलिकति कम्ती कोभिडको कारण, 22, 23मा पनि हामी गइबस्यौँ। र हामी 23को डिसेम्बरमा जाँदा के भयो भने हामी यहाँबाट 12 सदस्य टोली गएका थियौँ। भारतीय जनजाति महासङ्घको 11 जातको 12 जना टोली गएका थियौँ र हामीले त्यहाँ मिनिस्टरलाई भेट्यौँ। मिनिस्टरलाई भेटेर हामीले एउटा हाम्रो एथनोग्राफिक लेखेको थियौँ, किताब लेखेको थियौँ, Synopsis of Traditional Culture of 11 Ethnic Gorkha Communities भनेर लेखेको। यो चाहिँ क्राइटेरिया अनुसार लेखेको छौँ हामीले र यो हामीले मिनिस्टरलाई दियौँ। त्यसो हुँदाखेरि, सरी, मिनिस्टरलाई दियौँ र यसको हामीले यसरी क्राइटेरिया अनुसार हामीले यो लेखेको छौँ भनेर उहाँलाई बुझायौँ र हाम्रो मुद्दा चाहिँ अलिक ढिलो हुँदैछ, अलिक छिटो छिटो गरिदिनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गरौँ। र त्यस समय के भयो भने हामी 12 जना दिल्ली जाँदाखेरि सिक्किमका माननीय मुख्यमन्त्री पनि दिल्लीमा हुनुहुँदो रहेछ र उहाँलाई भेट्ने हाम्रो सौभाग्य भयो त्यो दिन त्यति बेला र उहाँलाई हामीले भेट्यौँ। उहाँलाई भेटेपछि उहाँसँग पनि हामीले अर्को आउँछ होला, उहाँलाई भेट्यौँ। जसले गर्दा चाहिँ हाम्रो धेरै अब सिक्किम र दार्जिलिङ मिलेर काम गर्नुपर्छ, एकदम जोइन्टली काम गर्नुपर्छ भन्नुभयो। हामी एकदमै खुसी भयौँ र त्यही अनुसार 6 तारिक अक्टोबर 2024को दिन एउटा मिटिङ भयो सिलगढीमा। त्यहाँ चाहिँ एउटा जोइन्ट एक्सन कमिटी फर्म भयो, जसमा चाहिँ सिक्किमका 12 जात र बङ्गालका 11 जातका मेम्बरहरू सबै मिलेर जोइन्ट एक्सन कमिटी फर्म गर्यो, फर्म भयो। त्यो कमिटीको प्रेसिडेन्ट चाहिँ डाक्टर एसके राई हुनुभयो। र first meeting of the joint committee चाहिँ कहिले भयो भन्दाखेरि 20 तारिक अक्टोबर 2014को दिन गान्तोकमा यो फर्स्ट मिटिङ भयो जोइन्ट एक्सन कमिटीको। र हामीले यो जुन चाहिँ सिनोप्सिस बनाएको थियौँ त्यसको 11वटै जातको इन्डिभिजुअल बनाएर 11वटा जातको हाम्रो यहाँ डाक्टर एसके सरलाई दियौँ। र त्यो बादमा हामीले जुन चाहिँ आरजिआईको कमेन्टहरू थियो त्यसको कमेन्टको के के हाम्रो रिप्लाई छ त्यो पनि उहाँलाई दियौँ। साथै ट्राइबल अफिसरलाई हामीले के के डकुमेन्टहरू बुझाएका थियौँ त्यो पनि हामीले उहाँलाई दियौँ। र त्यो फर्स्ट मिटिङमा 20 अक्टोबर 2014मा एज अ उहाँको के अरे President of the Joint Action Committee हुनाले हामीले के के काम गऱ्यौँ बङ्गालबाट भनेर त्यो सबै रिपोर्टहरू उहाँलाई दियौँ। र त्यसपछि सिक्किम सरकारले एउटा एक्सपर्ट कमिटी बनायो र एक्सपर्ट कमिटी बनाएपछि एक्सपर्ट कमिटीले फेरि उहाँहरूको 12वटै जातको इथ्नोग्राफी रिपोर्टहरू तयार पार्नु भएको छ, एकदमै राम्रो तयार पार्नु भएको छ। र त्यो रिपोर्टहरू तयार पारेपछि उहाँहरूको दुई चारवटा मिटिङ भएपछि सिक्किम सरकारको लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेर यो 12 जातलाई चाहिँ एसटी दिनुपर्छ भनेर पास गरिसकेको छ। र नेक्स्ट यो होला सर। र यता हामीपट्टि चाहिँ के गर्यौँ भने 2024को त्यो अक्टोबर, नोभेम्बर, डिसेम्बरतिर होला। त्यसपछि हामी 3 तारिक अप्रिल 2025को दिन फेरि हामी दिल्ली गयौँ। हामी महासङ्घका म भाइस प्रेसिडेन्ट र जेनरल सेक्रेटरी हामी तिनजना दिल्ली गयौँ। उहाँ गएर हामीले ट्राइबल मिनिस्टर भेट्यौँ, आरजिआईलाई भेट्यौँ, होम सेक्रेटरी सबैलाई भेट्यौँ र उहाँहरूलाई हामीले डकुमेन्ट्स, हाम्रो अहिलेसम्म गरेको सबै डकुमेन्ट्स साथै त्यो सिनोप्सिस पनि हामीले उहाँहरूलाई दियौँ। र उहाँसँग कुरा गरेर, हाम्रो एकदमै ढिलो हुँदैछ, तपाईँले जुन चाहिँ सिनोप्सिसमा माने क्राइटेरिया भन्नुहुन्छ तपाईँहरूले, त्यो क्राइटेरिया चाहिँ यो सबै किताबमा वर्णन गरेको छ, यो पनि हेर्नुहोस् भनेर उहाँहरूलाई बुझायौँ र हामी फर्क्यौँ। त्यसपछि सरकारले, भारत सरकारले के गर्यो भने इन्टरलोक्युटर नियुक्त गर्यो। इन्टरलोक्युटर अब कति 25 तारिक होइन, अक्टोबर 2025मा हामी गएको थियौँ, अप्रिल 2025मा, र अक्टोबर 25मा चाहिँ इन्टरलोक्युटर यो गर्यो, नियुक्ति गरे। इन्टरलोक्युटर नियुक्ति किन गर्यो भन्दाखेरि गोर्खाहरूको हाम्रो जुन चाहिँ प्रब्लमहरू छ, जस्तै गोर्खाल्यान्ड भन्नुहोस्, युनियन टेरिटरी भयो, त्योभन्दा पनि सबभन्दा हामीले जल्दोबल्दो चाहिँ 11 जातको एसटी मान्यता, मान्यता होइन, reintroduction of 11 communities in the ST भन्ने यो मुद्दालाई चाहिँ हेरेर रिपोर्ट बुझाउनु भनेर इन्टरलोक्युटरलाई नियुक्त गर्यो। र 25 तारिक जनवरी 2026मा हामीले इन्टरलोक्युटरलाई भेट्यौँ। प्रायः 2 घन्टा जति, 2 घन्टाभन्दा पनि बेसी हामी उहाँसँग बात गऱ्यौँ र हामीले हाम्रो यस्तो यस्तो हामीले त्यति बेलासम्म हामीले किन पाएनौँ, के भयो, अब तपाईँ आउनुभएको छ, तपाईँले सल्भ गरिदिनुपर्छ, हाम्रो यस्तो छ भनेर हामीले सबै कुराहरू राख्यौँ। र यो सिनोप्सिस, नेक्स्ट स्लाइड सर, उहाँलाई दिउँ। त्यसपछि त्यो त अक्टोबर 2025 भयो। अप्रिल 2026मा 21 तारिकको दिन हाम्रा माननीय होम मिनिस्टर यहाँ सुकुनामा आउनुभएको थियो। सुकुनामा आएर एउटा ठुलो जनसभा गर्नुभएको थियो। हामी प्राय 250 जना जस्तो, हामी 11 जातको 250 जना भन्दा 260 जना थियौँ। 260 जना आफ्नो आफ्नो ड्रेसमा गएर हामी एउटा जग्गामा बसेर त्यो सभा एटेन्ड गऱ्यौँ। तर त्यो सभामा उहाँले के भन्नुभयो भने गोर्खाको जुन चाहिँ यो समस्याहरू छ, यो समस्या चाहिँ अहिले इन्टरलोक्युटर हामीले नियुक्त गरेपछि उसले रिपोर्ट बनाउँदैछ र यो रिपोर्ट बनाएपछि उसले अब 6 महिनाभित्र चाहिँ गोर्खाको सपना चाहिँ एकदमै माने समस्याहरू चाहिँ सबै हल भइहाल्छ भनेर उहाँले भन्नुभयो। र 6 महिना भनेको अब यो अप्रिलको कुरा हो, 6 महिना भने अक्टोबरसम्म हामीले अलिकति पर्खिनुपर्ने हुन्छ। कतै हाम्रो कतै होइन कि जब होम मिनिस्टरले यसरी हामीलाई आश्वासन दिँदैछ भने हामीलाई के लागेको छ भने अब 75 वर्षमा हामी दलित भएर बसेको छौँ। अब भोटे र लाप्चे त 75 वर्षसम्म माथिकै भएर अहिले धेरै माथि भइसकेको छ। हामी 50 सालमा पनि मुनि थियौँ, अहिले झन् मुनि, झन् मुनि, झन् मुनि भएर बसिरहेको छौँ। तर होम मिनिस्टरको जुन चाहिँ एस्युरेन्स छ त्यसले गर्दा हामी अलिकति सास माने रिलिफको सास फेर्नु पाउँछ कि भन्ने हामीलाई लागेको छ। सर अर्को यो आउँछ होला स्लाइड। त्यसपछि त्यो अप्रिलको कुरा हो। हिजो अस्ति जुन महिनामा पनि इन्टरलोक्युटर आउनुभएको थियो र जुन महिनामा इन्टरलोक्युटर आउँदाखेरि हामीले उहाँसँग फेरि बसेर कुरा गऱ्यौँ। यसपालि चाहिँ हामीले बेसी के जोड दियौँ भने यो अशोक पाई कमिटी चाहिँ किन गठन भयो? आरजिएले बार बार न माने मिनिस्ट्री अफ ट्राइबल एफेयर्सको कुरा नसुनेरै त अशोक पाई कमिटी गठन भएको हो र उसले नै त रेकमेन्ड गर्नुपर्छ हाम्रो 11 जातको, अरूतिर जानै पर्दैन भनेर हामीले त्यो कुरा उहाँसँग। शर्मा कमिटी भन्ने जिएनके को उहाँको पनि ठिक त्यस्तै थियो। गद्दा ब्राह्मीण, पहाडी एथनिक ग्रुप भन्ने जिएनके को यिनीहरूलाई 2024मा मात्र एसटी अन्तर्भुक्त गर्यो। किन भन्दाखेरि यिनीहरूको पनि पहिला दुईपल्ट आरजिआईले रिजेक्ट गरेको थियो, त्यसपछि जिडी शर्मा कमिटीले रिकमेन्ड गरेपछि अहिले यिनीहरूलाई एसटीमा अन्तर्भुक्त गर्यो। यो पनि तपाईँले हेर्नुपर्छ भनेर हामीले इन्टरलोक्युटरलाई भन्यौँ। साथसाथै एउटा सुप्रिम कोर्टको भर्डिक्ट 2025कै हो, माधव मक्कलकाट भनेको महाराष्ट्रको, उसलाई चाहिँ के चाहिँ भर्डिक्ट दियो भने pre independence historical records such as census documents carry higher evidentiary values than the inconsistent affinity test. अब यो इन्कन्सिस्टेन्ट एफिनिटी टेस्ट भने चाहिँ के हो? यो चाहिँ इन्कन्सिस्टेन्ट एफिनिटी टेस्ट भने चाहिँ यो अघि भने जस्तो साइनेस, अघि जुन चाहिँ यो सिआरआईले लेखेको छ, साइनेस अहिले हुँदैन, जियोग्राफिकल आइसोलेसन पनि हुँदैन। योभन्दा चाहिँ historical record such as census documents 1941, 1931, त्योभन्दा अगाडिकोले त हामीलाई त ट्राइबल भनेको छ, हिल ट्राइब्स भनेको छ, प्रिमिटिभ ट्राइब्स पनि भनेको छ। र त्यसो हुँदाखेरि चाहिँ हामीले त एसटी पाउनै पर्छ भन्ने हामीलाई लागेको छ। र यसपछि अब अक्टोबरसम्म हाम्रो माननीय होम मिनिस्टरको कुराअनुसार अक्टोबरसम्म हामी पर्खिँदा पर्खिँदा पनि हामी काम त गरिरहेको छौँ। हामी अहिले पनि अचल बसेर बसेको भएका छैनौँ। अहिले हालैमा पनि हामीले एक दुईवटा हामीले प्रोग्रामहरू गऱ्यौँ। अझै पनि हामीले प्रोग्राम गर्नु पर्ने हाम्रो अझै विचार छ। र नेक्स्ट यो छैन त्यसमा। अच्छा, यसमा चाहिँ के भन्छ, after the assurance of the HM, we are very hopeful that after 70 years of oppressive life, we will finally get our rightful place and take a breath of relief. अब यो 75 वर्षसम्म शोषित दलित जीवनयापनपछि अब कतै उन्मुक्तिको सास लिन पाइन्छ भन्ने आशामा अघि बढ्दै निरन्तरतामा, किनभने हामी निरन्तरतामै लाग्नु पर्यो, निरन्तरतामा सदैव प्रस्तुत रहने महासङ्घले दृढ विश्वास राखेको छ। यति भन्दै यो मेरो मेन प्रस्तुति यहीँ शेष गर्दछु। र अघि मैले हाम्रो मिनिस्टर अफ स्टेट रानी नरा भनेको थिएँ, यो 2013को फोटो हो। एकपट्टि लेडिजहरू हुनुहुन्छ यहाँ, उहाँ हाम्रो मिनिस्टर अफ स्टेट बिचमा हुनुहुन्छ। एक यतापट्टि दाहिनेपट्टि देख्नुभयो भने उहाँ हेर्नुहोस् त, उहाँ हाम्रो राईको वेशभूषामा हुनुहुन्छ। उहाँले मिरिकमा आएर राईको वेशभूषा लगाएर हाम्रो सिली डान्स पनि गर्नुभएको छ। किनभने उहाँ आसामबाट हुनुहुन्छ, त्यही कारण त्यो अलिकति हाम्रो सिली डान्स बिउ डान्सहरू मिल्ने हुनाले यति राम्रो सिली डान्स गर्नुभयो। उहाँ धेरै धेरै खुसी हुनुभएको थियो। तर हाम्रो भाग्य नै त्यस्तो, 2014मा सरकार फेरियो र हामी एसटी हुन सकेनौँ 2014मा। अर्को स्लाइड सर। यहाँ चाहिँ अब यो हाम्रो ट्राइबल मिनिस्टर जुवाल ओराम, यो 2014को फोटो एकपट्टि, म दाहिनेपट्टि छु, बिचमा वन्दना बहिनी, छेउमा खदा लगाउने हाम्रो जुवाल ओराम, र दाहिनेपट्टिको चाहिँ अघि भनेको मैले 2025को 3 अप्रेलको फोटो हो। जुवाल ओराम वहीँ मन्त्री वहीँ हो। 2014 र 2025को बिचमा म छु, यता छेउपट्टि हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ, महासङ्घका भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र अर्को फोटो सर, यो अघि भने हाम्रो इन्टरनेसनल किराँत राई यो समिति थियो एउटा, जुन चाहिँ 2011देखि म यो बिचको लेडी हुनुहुन्छ, उहाँ हुनुहुन्छ त्यो समितिको युकेको सेक्रेटरी, त्यसको छेउमा म इन्डियाको सेक्रेटरी, र छेउमा डाक्टर एसके पनि हुनुहुन्छ। उहाँ त्यति बेला अल किराँत राई सिक्किमका प्रेसिडेन्ट हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो 2015मा हामीले इन्टरनेसनल सेमिनार गरेको थियौँ, सेमिनार इन्टरनेसनल एउटा ठुलो कार्यक्रम गरेको थियौँ, त्यो कार्यक्रमको नक्सा हो। र यो दाहिनेपट्टि चाहिँ बिचमा उभिएको एकदमै अल्गो मान्छे, उहाँ चाहिँ इन्टरलोकेटर हुनुहुन्छ।
श्री पङ्कज कुमार सिंह आइपिएस र उहाँको छेउमा देब्रेपट्टि म, अरू 11 जातका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ यी सबै, र अरू पनि फोटोहरू थियो। यति नै आजको लागि ठिकै होला र तपाईँहरू सबैले आएर सुनिदिनु भयो र यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो वार्ता यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, धेरै रोचक इन्ट्रेस्टिङ एउटा ऐतिहासिक दस्तावेजहरू प्रस्तुत गरेर सङ्घर्षको लामो एउटा कथा भनिदिनु भयो र होम मिनिस्टर माननीय अमित शाहजीले हजुरहरूलाई आश्वासन दिनुभएको रहेछ अक्टोबरसम्ममा यसको छलफल गर्ने। अनि म यही आशा गर्छु, तपाईँलाई शुभकामना दिन चाहन्छु। यसपालि चाहिँ कुनै चिठी नजाओस् भन्ने शुभकामना राख्छु। ती तिनचोटि दुई दुईचोटि चिठी गइसकेको रहेछ, अब योपालि चाहिँ नजाओस् त्यस्तो चिठी, हाम्रो ग्रहण सूर्यग्रहण नलागोस् किराँतहरूको भाग्यमा भन्ने चाहिँ मलाई शुभकामना राख्छु।
हजुर,
र दोस्रो सत्रमा अब हाम्रो कमेन्ट, जिज्ञासा, प्रश्न केही छ भने राखिदिनु हुन अनुरोध गर्छु।
एमएस सरलाई धेरै धेरै धन्यवाद। अब तपाईँको प्रेजेन्टेसन एकदम राम्रो थियो एन्ड I think उहाँले राम्रो कभरअप गर्नुभयो। And once again thank you to Vishwas sir and हाम्रो अफिस सेक्रेटरी टु।
हवस्,
Thank you sir, धन्यवाद। अलग नै अरू केही छ हजुरहरूको कमेन्ट, प्रश्न?
हजुर विशेष सर, म मेरो कमेन्ट होइन कि हजुर।
हस् सर, डाक्टर साहब।
हजुर, एकदमै धन्यवाद एमएस सर। हजुरले एउटा डिटेल यो क्रोनोलोजिकल हजुरहरूले जो गर्नुभएको प्रयास क्रोनोलोजिकल्ली डिटेलमा राखिदिनु भयो। म त अब त्यो मलाई त्यति धेरै ज्ञान छैन, हजुरहरूले गर्नुभएको यो एकदमै साहसपूर्ण सङ्घर्ष भन्छु म। हजुरहरू निरन्तर लागिरहनु भएको छ र मलाई विश्वास छ हजुरहरूको यो प्रयास निश्चय नै चाँडै नै सफल हुनेछ र यसको लागि म एकदमै यहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु।
धन्यवाद।
र हजुरहरूको जो प्रयासबाट चाहिँ हामीले सिक्नुपर्छ कि कुनै काममा निरन्तर लाग्यो भने एक दिन निश्चय नै सफलता मिल्नेछ र यो प्रयासको लागि म एकदम मुरीमुरी हजुरहरूलाई शुभकामना र बधाई पनि भन्न चाहन्छु। हजुर यति नै, हजुरहरूको यो जो प्रयास छ त्यसले चाँडै निरन्तर पाओस्, सफलता मिलोस् भन्ने मेरो शुभकामना छ हजुर। Thank you हजुर, धन्यवाद हजुर।
धन्यवाद हजुर, धन्यवाद।
Thank you. हाम्रो नोबल सर ले केही भन्नु चाहनुहुन्छ कि?
मलाई चाहिँ खासै त्यस्तो केही भन्न मन लागेको छैन, तर यो हामी किराँतीहरूले चाहिँ एकजुट भइकन सबैको कल्याणको निम्ति भएको हुनाले उछिन पाछिन नगरिकन एकजुट भइकन यसरी गरिरह्यो भने कुनै न कुनै दिन त उहिले हामीले प्राइमेरी स्कुलमा पढाएको थियौँ एउटा सानो कथा, पत्थर घडे की रगड से घिस जाता है भन्ने थियो। त्यस बेला नबुझेको अहिले बुझ्दैछु। त्यो माटोको घडाको रगडाइले के अरे धाराको ऊ पनि के अरे हुन्छ जस्तै अब हामीले पनि रगड्नै पर्ने भयो। हाम्रो एमएस सरको जुन प्रयास छ, खास गरी हाम्रो राई किराँतीहरूबाट उहाँ धेरै त्यसको लागि हामीले आभारी हुनुपर्छ र लागिरहनुपर्छ भन्ने हाम्रो शुभकामना हो। हामी त एउटा वेल विसरको हैसियतले त्यति मात्र भन्न सक्छौँ। र यो सेमिनारको लागि पनि हाम्रो विश्व भान्जालाई जुन अर्गनाइज गर्नुभयो, हामीले धेरै कुरा थाहा पायौँ। तर हाम्रो जनसङ्ख्या, हाम्रो उपस्थिति हेर्दा चाहिँ म चाहिँ निराश हुँदैछु। 10-12 जनादेखि माथि नजाने। नेपालमा चाहिँ त्यस्तै हुन्थ्यो, जाँड रक्सी खाने मेला हो भनेदेखि अट्टी नअट्टी हुने, यस्तो इन्टेलेक्चुअल डिबेट इत्यादि भनेपछि हाम्रो मान्छे उपस्थितै नहुने। त्यो भएर कहिले कहिले हरेस पनि लाग्छ। तर तैपनि हाम्रो के अरे एमएस सरले जे गरिराख्नु भएको छ, this is wonderful. हामीलाई चाहिँ इन्फर्मेसन पनि भयो, थाहा भयो, खुसी लाग्यो। Thank you.
धन्यवाद सर, thank you.
Thank you.
अब डाक्टर सरको साहबको कुरालाई नै पहिलाएर एक दुई शब्द जोड्ने धृष्टता राख्छु।
यो वेबिनारको उद्देश्य चाहिँ अब कुनै पनि जातिको दुईटा पक्ष हुन्छ, एउटा संस्कृति र सभ्यता है। सभ्यता ढोल झ्याम्टा बजाउने, आफ्नो पोसाक लगाउने, आफ्नो आहान पाहान, त्यतातिर त हामी छौँ धेरै। तर संस्कृति संस्कार, सरी संस्कृति होइन संस्कार, संस्कार बनाउने जमर्को चाहिँ मैले गरेको। संस्कार कसरी बनिन्छ भने मानसिक मन्थन, मानसिक विकास, बौद्धिक विकास, बौद्धिक मन्थनबाट बनिने हो। र अलिकति ढिलो चाहिँ यसमा छौँ हामी। अब भोलि अर्को वेबिनारमा चाहिँ हामी सुँगुर मासु पोलेर खाउँ है भन्यो भने ज्यादा मान्छे होला, तर यसमा अलिकति गाह्रो छ। त बिस्तारै कछुवाको चालले भए पनि म चाहिँ निरन्तर, हाम्रो एमएस सर जसरी निरन्तर प्रयासशील हुनुहुन्छ, म पनि त्यसरी निरन्तरता दिन चाहन्छु। मैले फोन गरेर बोलाएँ एक दुईजना सरहरूलाई, उहाँ बिर्सिनु भएछ, त्यसले गर्दा जोडिनु सकेन, सरी म बाहिर छु भनेर भन्नुभयो। तर त्यो हजुर सर,
एउटा कुरा, सरी मैले बिचमा मलाई बोल्दा बोल्दै के लाग्यो भने हाम्रो एमएस सरले जति प्रयास गरेर जे गर्नुभएको छ र जे डकुमेन्ट तयार गर्नुभएको छ, यो डकुमेन्ट चाहिँ साह्रै अमूल्य हो। त्यस कारणले त्यो उहाँसँग मात्रै नभएर, केही मान्छेसँग नभएर एटलिस्ट 3-4 सेट यो डकुमेन्टहरू चाहिँ राख्यो भने पछि एउटा हिस्टोरिक पनि हुनसक्छ र खोजेको बेला पाउन पनि सकिन्छ। हुन त भएको होला, तरै पनि यो डकुमेन्टेसनको एकदम सिलसिलावार ऊ चाहिँ हुनुपर्छ र विभिन्न ठाउँमा अलग अलग ठाउँमा हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ क्या, ताकि यो डकुमेन्ट चाहिँ खोजिएको बेला कुनै ठाउँ पहिरोले लगे पनि, कुनै ठाउँ बाढीले लगे पनि, कुनै ठाउँ आगलागी भयो भने पनि होस् भनेर 2-4 सेट बनाएर अलग अलग ठाउँमा राखिनु उचित हो कि भन्ने मलाई चाहिँ लाग्छ है।
एकदमै सहमत छु सर।
ए नोबल sir, यहाँ Document मैले देखाउँदैछु।
I agree.
हाम्रो डकुमेन्ट चाहिँ यस्तो रेडी छ। यो एउटा डकुमेन्ट हो, यो पनि अर्को डकुमेन्ट हो।
हजुर हजुर
यो दुईवटा डकुमेन्ट हाम्रो अफिसमै छ, साथी 11 जातकै साथीहरूसँग पनि छ।
हजुर हजुर
हजुर
हजुर। र यसलाई डिफ्रेन्ट एटलिस्ट 3-4 सेट गरेर अलग अलग ठाउँमा भनौँ, एउटै बिल्डिङमा भनेदेखि त्यो हुनसक्छ, गरेर राखियो भने पछि भनौँ न 20 वर्षपछि 30 वर्षपछि हाम्रो भावी सन्तानले पनि खोज्यो भने केही नै भएन भने पनि यस्तो यस्तो सङ्घर्ष गरेर रहेछ भन्ने एउटा इतिहास त हुन्छ नि।
हजुर छ। हजुर
त्यस कारणले त्यो डकुमेन्टेसन चाहिँ त्यसरी राख्नुपर्छ भन्ने मलाई लागेमा त हो।
हजुर हजुर, यो बाहेक पनि हामी डकुमेन्टेसन अरू पनि गर्दैछौँ। तपाईँको सुझाव त्यो अति उत्तम, नोबल सरको सुझाव त जहिले पनि उत्तमै हुन्छ हो।
हजुर
तपाईँलाई धन्यवाद।
होइन, गफै मात्रै हो एमएस सर, गफै मात्रै हो, गफै मात्रै।
गफ गर्नु पाइएन नि त अस्ति पनि, अस्ति पनि गफ गर्नु पाइएन हो, यहीँ
हजुर
सर त्यही कारण त यो चौतारी छ त गफ गर्नु भन्ने
आउनुभयो गफ गर्नु पाइएन।
हजुर हजुर, हो
हिसाबले हो कि यो
पछि
हो, यो हो नि, हो नि,
भेटघाट यो हो नि त मेन कुरा त। अनि एमएस सरलाई म अर्को पनि रिक्वेस्ट के गर्छु भने यो डकुमेन्टहरूको डिजिटाइजेसन पनि गर्नुभयो भने हो कि अझ राम्रो हुन्छ कि।
हो हो हो
हजुर
डिजिटलाइज हुन्छ। हजुर
हो हो, पक्का पक्का। त्यसो हुँदाखेरि ठाउँ ठाउँबाट हेर्न चाहने मान्छेले डिजिटल रूपमा त्यो उपलब्ध गराइदियो अनि त्यो पनि सजिलो हुन्छ।
हजुर,
अर्कालाई उपदेश दिनु त सजिलो छ, गर्नु त गाह्रो छ हौ एमएस सर, धेरै गाह्रो छ।
होइन गर्दैछौँ गर्दैछौँ।
मलाई त कसैले त्यसो भन्यो होइन होइन, धेरै अब धेरैले उपदेश दिन्छन्, गर्ने चाहिँ थोरै हुन्छन्, तर जानेको कुरा चाहिँ भन्यो भने केही काम लाग्छ कि भनेर आफ्नो विचार व्यक्त गरेको मात्रै हो।
उहाँ त गरेर थाक्नु भएको होला नि त। होइन हजुर,
हजुर
होइन गर्नु हुँदैछ, नोबल सरले गर्दैछ।
हजुर हजुर
हुन्छ। अब अरू कसैको जिज्ञासा प्रश्नहरू छैन भने आज
म नोबल सरलाई सेकेन्ड गर्दै सर, एमएस सर तपाईँले नि उहाँले भने जस्तै तपाईँको डिस्ट्रिक्ट लाइब्रेरीमा होइन, सिआरआईमा, इभन त हाम्रै गान्तोक सिक्किम स्टेटको आर्काइभ स्टेटमा पठाउन सक्नुहुन्छ।
हजुर।
एउटा मैले जस्ट एड गर्नु खोजेको कि सर, सायद अघि उहाँले पनि कभरअप गरे होला अस्ति पनि।
हुन्छ हुन्छ।
अब जनजाति हुँदा चाहिँ अब I don't know नेपालमा अरू अरू देशमा के एडभान्टेज छ कि छैन, तर इन्डियामा चाहिँ अब युपिएससी इक्जाम भन्छ त्यो आइएएस, आइपिएस, इभन फरेन सर्भिसमा कि ट्राइबल्सहरूको उहाँहरूको एडभान्टेज, उहाँहरूको मार्क्स ऱ्याङ्किङमा कम्ती आयो भने पनि उहाँहरूले पाउनुहुन्छ। इभन फर एमबिबिएस नेट इक्जाममा होइन, पोस्ट ग्रेजुएटमा त्यस्तो प्रकारले कतिवटा एडभान्टेज छ कि। अन्त उहाँले भने जस्तै अब ट्राइबल्सहरूले माइनोरिटी कमिसनबाट, ट्राइबल अफिस माने मिनिस्ट्री अफ ट्राइबल अफेयर्सबाट हाम्रो वेलफेयर डिपार्टमेन्टमा कतिवटा सहुलियतहरू आउँछ।
अन्त ट्राइबल्सहरूले कतिवटा हामीभन्दा धेरै कुरो पाउनुहुन्छ सर।
Tribal development fund.
यो अन्त अर्को कुरो मलाई चाहिँ हामीले 1976देखि सायद अहिलेसम्म ट्राइबल पाए पनि भएको छौँ न, तर यो 30-35 वर्षमा चाहिँ नि राईहरूको अघि विश्व सरले भने जस्तै हाम्रो संस्कार, संस्कृति, भाषा, लिपि, वेशभूषा के हो भनेर चाहिँ नि हामीले खोज्दाखेरि चाहिँ नि अझै हामी रिच भएको जस्तो लाग्छ। माने नपाउँदाको एडभान्टेज, अब नपाउँदाको डिसएडभान्टेजको जस्तो कुरा गरेको छ,
पक्का।
By product as a
just for feedback, positive साइडमा छ।
पोजिटिभ साइडमा। सही हो, सही हो। र अब हाम्रो
हजुर, त्यही कुरा गर्दै डक्टर सरको कुरा गर्दै यसमा चाहिँ हामीले जे चाहिँ लेखेको छौँ, हामीले भनेको छौँ गभर्मेन्ट अफ इन्डियाको जुनै पनि एजेन्सी, आरजिआई होस् कि एन्थ्रोपोलोजिकल सर्वे होस् कि एफएसआई होस् कि जुनै पनि एजेन्सी आएर फिल्डमा आएर यो हेरोस्, यसबाट केही उनीहरूलाई केही के अरे मिस्टेक निकाल्नु सक्यो भने निकालोस्। त्यो चाहिँ हामीले च्यालेन्ज गरेको छौँ सबै गभर्मेन्ट अफ इन्डियाको सब एजेन्सीलाई, including RGI, Anthropological Survey of India र अरू जम्मै एजेन्सीहरूलाई।
धन्यवाद सर।
एमएस सर, यसमा फेरि मलाई एउटा सानो विचार थप्नु मन लाग्यो, टाइम छ कि छैन?
हजुर
यो चाहिँ एउटा यत्रो ठुलो प्रयासलाई अझ अलिकति छेउबाट साइडबाट दिनुको लागि हाम्रो मास्टर्स लेभलको अथवा पिएचडी लेभलको अनि जो लेभलमा रिसर्च गर्ने हाम्रो नानीहरूलाई, भाइ बहिनीहरूलाई पनि यो दिशातिर खास गरी सोसियोलोजी, एन्थ्रोपोलोजी, हिस्ट्रीको विद्यार्थीहरूलाई पनि डिजर्टेसन लेख्ने, लेखाउने यस्तो गरियो भने उनीहरूको गाइडहरूले, उनीहरूको सुपरभाइजरहरूले यस्तो पनि हुन्थ्यो।
हजुर
त्यो दिशातिर पनि गयो भने हाम्रो नानीहरूले आफ्नो स्टडीको साथै यो पनि राम्रो रेकर्ड हुन्थ्यो।
हजुर,
एटलिस्ट मास्टर्स लेभलदेखि पिएचडी लेभलसम्मको स्टडिजहरूमा उनीहरूले डिजर्टेसन गऱ्यो भने पछि त्यो हामीलाई पनि डिजर्टेसन लेख्यो भने त्यसले पनि हाम्रो सङ्घर्षलाई अथवा हाम्रो कथालाई एउटा उ गर्छ, त्यो पनि विचार टेवा दिन सक्छ।
डिजिटल। हजुर, टेवा दिनेछ। हजुर हजुर,
हजुर हजुर सर, सही हो, सही
नोबल सरको जस्ट क्वेरीको लागि नि सर, सिक्किममा चाहिँ सिक्किम युनिभर्सिटीको स्टुडेन्ट्सहरूले सर इभन एमए पिएचडी लेभलमा राईको यही संस्कार संस्कृतिबाट इभन राई मात्रै होइन, डक्टर रिना राईले गरेको छ, तर इभन लेप्चा लाइक जाङमु लेप्चा, तेन्जिङ जाङमु लेप्चाले पनि उहाँले पिएचडी चाहिँ राईकै संस्कार संस्कृतिको बारेमा नि कमसेकम उहाँले गरेर तपाईँले डिजर्टेसन गरेर उहाँले अब डक्टरेट लेभलमा पनि अब पुऱ्याउनु भएको छ, जस्ट तपाईँको जानकारीको लागि
हजुर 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 हजुर, खुसी लाग्यो। Thank you sir.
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 अब समयले पनि निकै डाँडा काट्यो र आज वर्ल्ड कपको फाइनल पनि छ, सबै उत्साहित होला
हो हो हो
हेलो,
हेर्नुलाई।
हो
हजुर हजुर विश्व सर।
हजुर
हजुर सर, मलाई एउटा जिज्ञासा थियो, एउटा क्वेसन सानो एक सेकेन्ड, एउटा क्वेसन थियो मलाई एमएस सरसँग।
हजुर, भन्नुहोस् सर।
सर, अहिले जुन 11 र 12 लेफ्ट आउट कम्युनिटिजको त दार्जिलिङ सिक्किमबाट भइरहेको छ प्रयास, र तपाईँहरूको किनकि उता आसाम साइडबाट पनि त्यहाँबाट पनि उनीहरूले आफ्नो एउटा कम्युनिटिज ग्रुप बनाएर त्यहाँको सिएम डाक्टर हेमन्त विश्व शर्मा, इभन त्यहाँ पनि बीजेपी सरकार, केन्द्रमा पनि बीजेपी सरकार, अहिले पश्चिम बङ्गालमा पनि बीजेपी सरकार, सिक्किममा पनि बीजेपी नै के उनीहरूको एक
हो हो।
अलायन्स।
प्रकारको सरकार मानिन्छ। अनि तपाईँहरूको 11वटा जनजाति महासङ्घले यता नर्थ इस्टपट्टि विशेष गरी आसामपट्टि केही तपाईँहरूको केही करेस्पोन्डेन्स या केही त्यस्तो छ कि छैन? उनीहरूले पनि सत् प्रयास पुरै गरिरहेको छ। मलाई छोटकरीमा त्यही बुझ्न मात्रै मन लागेको सर।
हजुर, यो आसामपट्टि के हुँदैछ त्यति डिटेलमा त मलाई थाहा छैन, तर कतिजना साथीहरू चाहिँ मलाई मसँग कुराकानी हुँदाखेरि उहाँहरूले आफैले गर्नुहुँदैछ। किनभने आसामको चिफ मिनिस्टर जो अहिले हुनुहुन्छ वर्तमान, उहाँ चाहिँ एकदमै यसपट्टि धेरै नै इच्छुक छ र हाम्रो नेपालीहरूको पनि अब 11 जातको पनि हुन्छ कि जस्तो पनि कुरा चल्दैछ। तर 11 जातले नै मिलेर चाहिँ काम गरेको चाहिँ मैले अहिले चाल पाएको छैन। इन्डिभिजुअल जातहरूले चाहिँ गर्दैछ, त्यो चाहिँ सुन्नमा आएको छ।
तर भयो भने त
हामीसँग
हस् त सर,
सबै,
कन्ट्याक्ट गरेर हामी यो सबै हाम्रो जुन चाहिँ यो डकुमेन्ट्सहरू छ उहाँहरूलाई हामी दिन सक्छौँ। त्यो केही त्यसमा केही उस्ता छैन।
हो हो हो, त्यो हो, त्यो पनि एउटा राम्रो कुरा हो।
तर यो अप्रुभ भयो भने त सबैको लागि भयो नि त, दार्जिलिङ र सिक्किमको लागि मात्र होइन, सम्पूर्ण भारतभरिको राईहरूलाई, इन्क्लुडिङ बिहार, बिहारमा पनि राईहरू छन् अघि, त्यसले गर्दा सबैको जानकारी।
हो नि त, हो नि, हो हो हो। उत्तर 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 प्रदेश, हिमाचल।
उत्तर प्रदेश, हजुर,
उत्तराखण्ड सर, देहरादुन, उत्तराखण्ड, हिमाचल।
हो, त्यही त, हिमाचल।
हजुर, हुन्छ सर, त्यसो भए
हिमाचल प्रदेशको सरकारले त 2018मा पनि 18मै दिइसकेको थियो, यो गोर्खाहरूलाई एसटी दियो भने हाम्रो कुनै पनि आपत्ति छैन भनेर दिएको पनि हो हिमाचल प्रदेश।
एनओसी।
हजुर
हुन्छ सर, त्यसो भए अब पुनः एकचोटि हाम्रो MS sir, Shiv sir, doctor Shiv सरको भगीरथ प्रयासप्रति नमन गर्दै यो वेबिनारलाई हजुरहरूको अनुमति लिएर यहाँनिर अन्त गर्न चाहन्छु।
हजुर
फेरि अर्को महिना अगस्तमा भेटौँला।
हजुर, सबैलाई आलाङ्ने
त्यतिन्जेललाई सेवा।
धन्यवाद आलाङ्ने सबैलाई।
हजुर, आलाङ्ने।
धन्यवाद।
ल, अब फुटबलतिर जानु पर्ला बिस्तारै बिस्तारै।
चाँडै
हजुर हजुर।
राम्रो।
फुटबल।